अहिलेको गृहमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछानेको क्षेत्र, यानि उनी जन्मेको क्षेत्र, जन्मेको ओडा रहेछ यो, होइन?
हजुर, हो, यही तपाईँ मन्त्री भएन छ भने मेरो जीवन छुटेर कुकुरलाई खुवाइदिन्छु।
उहाँको घर पनि यहाँ नजिकै छ।
तर 17 दिनमा उहाँ मन्त्री हुनुभयो। मन आकांक्षा पुरा गर्नुको लागि कल्पेश्वर महादेव, कल्पेश्वर महादेव भनेको कल्पना गरेका पुरा गर्ने भगवान। यस्तो तपोभूमि छ, यस्तो तपोभूमिमा हामी जन्मेका छौँ।
हजुर हजुर
भिटकुटी जन्मेको हाम्रो नेपाल, अनि सीता जन्मेको हाम्रो नेपाल, गौतम बुद्ध जन्मेको हाम्रो नेपाल, अनि इतिहासले चुनेका हाम्रो नेपाल, अनि त्यो मात्रै नभई सगरमाथाले चुनेका हाम्रो नेपाल।
हजुर नेपाल। अनि अनि
अहिले 14 करोड 47 लाख रुपियाँ मेरो
एहे लागत 14 करोड 47 लाख लाग्यो।
लाख। हजुर, यदि तर चाहिँ उहाँले भगवानको दूत हुने हो भनेदेखि हिजो जन्मिँदाखेरि के लिएर आएको थियो र भोलि जाँदाखेरि के लिएर जाने हो र आखिरमा जस्तो आएका छ त्यस्तै जानुपर्छ।
अनि यहाँ
Subscribe now and press the bell icon.
हामीसँग हुनुहुन्छ विशेष गरेर भक्तहरूलाई नयाँ जीवन दिने शिव तान्त्रिक गुरु, जो पटक पटक राजनीतिको बारेमा चासो पनि राख्नुहुन्छ र देश बन्नुपर्छ भन्दै आउनुभएको छ। यसै क्रममा धार्मिक आस्था र धार्मिक विचारलाई प्रबल रूप दिन सक्ने श्री शिव तान्त्रिक गुरुजी, हजुरलाई हजुरले बनाउन लागेको 108 फिटको शिव मूर्ति नेरको स्थानबाट स्वागत छ।
धन्यवाद पत्रकार मित्र साथीहरू। मैले यस स्थानमा पवित्र धाम देखेको कारणले गर्दा मैले यही 54 रोपनी जग्गामा
यो स्थानको नाम प्रश्न पारिदिनु पर्यो।
यो स्थान भक्तपुर कलमसी नगरकोट प्राङ्गणमा पर्छ।
कुन हो नगरपालिका?
यो चाँगुनारायण नगरपालिका,
ए चाँगुनारायण नगरपालिका।
चाँगुनारायण नगरपालिका वडा नम्बर 8 मा रहन उपस्थित हामी अवस्थित छ।
हजुर
यस स्थानमा मैले पहिलो प्रथम आउँदाखेरि एकदमै कुनै एउटा घर पनि छैन, सानो सानो घर थियो अनि छाप्रो छाप्रो घर थियो, एकदमै ढुङ्गाले बनाएका घरहरू थिए।
हजुर हजुर
यहाँ रोपनीको झनै झनै 2.5 लाख 2 लाख मात्रै थियो। अहिले यही 108 फिटको महादेवको बनाउने सिलसिलामा सबैले थाहा पाएर यहाँ एकदमै अब जग्गाहरू पनि एकदमै अब मूल्य वृद्धि भयो।
ए यो रियल इस्टेट पनि बढ्यो है, यताउता जग्गाको रियल इस्टेट बढ्यो भन्न खोज्नुभएको।
हजुर, बढ्यो। हजुर, अब मूल्य पनि बढ्यो। अहिले झनै झनै 15 लाख 16 लाख भनिन्छ र आनाको।
आनाको।
पहिलो रोपनीको 2 लाख 1.5 लाखमा किनबेच थियो, अहिले आनाकै 16-17 लाख भनिन्छ।
ए
त्यस कारणले गर्दा त्यो मात्रै नभई यो 108 फिटको महादेव हाम्रो यस्तो तपोभूमिमा र त्यहाँ अवस्थित छ कि यो अचम्म लाग्छ। म आउँदाखेरि पहिलो प्रथम आउँदाखेरि नै अचम्म लागेको थियो, तर यो कुनै केही पनि नभएको तपोभूमि जस्तो लागेका थिए।
हजुर हजुर
अनि यहाँ 108 फिटको महादेवको बनाउने मैले यहाँ कालीनागका अनि कल्पेश्वर एउटा सानो ढुङ्गाको मूर्ति मात्रै थापना गरिदिऊ भनेर यहाँको स्थानीयले भनेका थिए।
हजुर
मैले काली देवी र अनि कालीनाग थापना गर्ने सिलसिलामा म आएँ।
हजुर
आइसकेपछि कसो कसो म मेरो जीवनमा प्रवेश भएर भगवान्ले नै म 108 फिटको महादेव बनाउँछु भनेर त्यत्तिकै मेरो बोलीबाट अवकाश हुन थाल्यो।
हजुर
त्यति वाचन भइसकेपछि मान्छेहरू जब मैले ताली बजाउन थाल्यो, ताली बजाएको सिलसिलामा मसँग सुको पैसा छैन, त्यस्तो अवस्थामा त चाहिँ म के गरौँ भन्ने जस्तो भएका थिए।
ए
तर बनाउने भन्ने अवस्था भइसकेपछि मेरो कामहरू पनि त चाहिँ त्यस्तै वृद्धि भयो।
हजुर
त चाहिँ अनि साथीहरू पनि हामी पनि साथ सहयोग दिन्छौँ भनेर आएका भक्तजनहरू पनि थियो।
हजुर
तर उहाँहरूले दुई चार पाँच, दुई चार हजार, एक दुई हजार दान गर्दै गर्दै गर्दाखेरि अहिले मैले यहाँ आफ्नो कर्म गरेर पारिश्रम दिएका, अरूले दान दिएका पारिश्रमहरू पनि यहाँ ल्याएर खन्याएका छौँ। अहिले 14 करोड 47 लाख रुपियाँ मेरो
ए लागत 14 करोड 47 लाख लाग्यो।
लाख। हजुर
अनि यहाँनिर मैले अर्को प्रसङ्ग पनि जोडेँ, त्यो जो लागतलाई अहिले म लिन्छु।
हजुर
यहाँनिर अहिलेको गृहमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछानेको क्षेत्र, यानि उनी जन्मेको क्षेत्र, जन्मेको ओडा रहेछ यो, होइन?
हजुर, हो, यही नजिकै छ।
उहाँको घर पनि यहाँ नजिकै छ, होइन? हामी यो हेर्न सक्छौँ, हाम्रो उहाँको घर यहाँ नजिकै छ, होइन?
हजुर,
अनि गृहमन्त्रीज्यूलाई यसको बारेमा केही चासो भयो कि नै यो मूर्तिको बारेमा?
होइन, उहाँलाई मैले अब भन्नु त भनेका छैन, अरूहरूले सूचना त दिइसक्यो होला।
हजुर
उहाँले कुनै चिज अहिलेसम्मको न आउनु पनि भनेका छैन, उहाँ आएका पनि छैन।
हजुर।
अब उहाँको जन्मेको राष्ट्र अब त्यहाँ ठाउँमा थाहा नभएर पनि हुन सकेला, त चाहिँ हामी त्यसलाई पनि खबर गरौँला भन्ने आशा चाहिँ छ। तर उसलाई चाहिँ चासो लाग्छ लाग्दैन भन्ने चिज त हामी नेपाली दाजुभाइहरूले नै थाहा हुनुपर्छ। त चाहिँ उहाँले भगवान्प्रति आस्था राखेका व्यक्ति हो भनेदेखि उसले पक्कै पनि चासो राख्छ नै। अब यदि भगवान्प्रति आस्था राख्दैन त चाहिँ उसले चाहिँ मै हुँ भन्ने आशा त्यहाँ मन राख्यो भने तर त्यो भरोसो पनि हुँदैन।
त्यो भरोसो पनि हुँदैन। यो भन्दै गर्दा तपाईँले ठ्याक्कै प्रसङ्ग ल्याउनु भयो, तपाईँले झारफुक गरेर हो
हजुर हजुर
2-4 रुपियाँ जम्मा गर्दा गर्दा यत्रो 14 करोडको घर बनाउँछु भन्ने हिम्मत गर्नुभयो। के अरे सरी मूर्ति होइन, घर नै हो यो, घर र मूर्ति है दुइटै हो।
हजुर।
14 करोडको बनाउँछु भनेर भन्नुभयो। यति ठुलो शिव मूर्ति 108 फिटको। अनि नेताहरू त्यत्रो बजेट हुन्छ देशमा, किन विकास गर्दैनन् होला?
होइन, यहाँको विकास हो हेर्ने हो भनेदेखि हामी फर्केर निकालेर हेर्ने हो भनेदेखि यहाँ टप्पु भूमिमा हामी यो रोड बनाउनु पर्ने छैन। यो टप्पु टप्पु भूमिमा त चाहिँ केबल कारले हामी यो राष्ट्रलाई परिपूर्ण गर्ने त चाहिँ यो बजेटहरू आएका छन्।
आएका छन्।
तर चाहिँ किनभनेदेखि यो राज्यले, यो राज्य चलाउने व्यक्तिहरू त चाहिँ आफैमा खल्ती भरौँ, आफैमा त चाहिँ आफू सीमित रहेर त चाहिँ आफू कुनै चिज आयस्रोत नआएको जस्तो गरेर एकदमै अब उनीहरूले आफ्नो जीवन चलाउनुको लागि खुम्चो मुख लाएर त चाहिँ हामीलाई देखाएका हुन्छ।
एकदम हजुर
त्यस कारणले गर्दा यहाँ अहिले केबल कार चलाउने हो भनेदेखि यहाँ नेपालभरि नै त्यहाँ वन वनमा त चाहिँ यो टप्पु भूमि भूमिमा त चाहिँ केबल कार चलाउने बजेट आएका छ।
छ है।
हजुर,
तर पनि उनीहरूले बजेट खर्च गर्दैनन्।
गर्दैन।
तर पनि शिवतान्त्रिक गुरु जो झारफुक गरेको रुपियाँले होइन, एउटा कमिलो हुन्छ नि, कमिलाले आफूभन्दा 50 गुणा बढी बोक्छ अरे के।
हजुर,
तपाईँले पनि आफूभन्दा 50 गुणा बढी सोच बोक्नुभयो र 14 करोडको मूर्ति बनाउने आँट गर्नुभयो।
हो हो,
यसको लागि त तपाईँलाई म नमन गर्छु, ताकि तपाईँबाट नेपालका नेताले यो शिक्षा सिकुन् कि बजेट कम भएर होइन, इच्छा शक्ति भयो भने संसारमा असम्भव भन्ने चिज काहीँ पनि छैन।
धन्यवाद, एकदमै खुसी छ। छैन,
जो सपना साकार गर्दै हुनुहुन्छ हजुर शिवतान्त्रिक गुरुले यो मूर्ति बनाएर सबैलाई धन्य गर्नको लागि, काठमाडौँवासीलाई धन्य गर्नको लागि, भक्तपुर र ललितपुरवासीलाई धन्य गर्नको लागि, पुरै नेपाल र पुरै ब्रह्माण्डलाई धन्य बनाउनको लागि संसारमै अग्लो मूर्ति भने पनि हुन्छ, अग्लो मूर्ति मध्ये एउटा मूर्ति भने पनि हुन्छ, 108 फिटको।
हो हो हो,
यो बनाउँदै गर्दा तपाईँलाई कस्तो लागेको छ? हर्ष लागेको छ कि चिन्ता लागेको छ कि डर लागेको छ कि?
मलाई गौरव लागिरहेछ। अहिले त त्यस्तो छ, अहिले म बनाउँदैछु, अहिलेसम्मको त्यहाँ खास चाहिँ पछि हटेका छैन, म अगाडि नै बढिरहेका छौँ।
हजुर
तर चाहिँ किनकि अब नेपालमा बजेटको लागि त चाहिँ हामी हात हात फैलाउनु गयो भनेदेखि उहाँहरूले म मन्दिरको लागि बजेट दिन सक्दैन भन्ने अवस्था बन्न पुग्छ।
हजुर।
हामी त्यो उनीहरूसँग निच्च मरेर म पाउ टेक्न चाहिँ जान सक्दैन।
किन गुरु, यो धर्मको लागि, संस्कृतिको लागि जगेर्ना गर्नको लागि तपाईँले सहयोग माग्नुपर्छ र त्यो सांसद, मन्त्री, नेता, उच्च पदस्थहरूले हजुरलाई त सहयोग गर्नुपर्छ नि।
मलाई
यस्तो राम्रो काम गर्नु भएको छ।
हुन त सबैले देखिरहेको छ नि, यहाँ महत्त्वाकांक्षा मैले काम गरिरहेको छ भनेर। यस्तो तपोभूमि छ, यस्तो तपोभूमिमा हामी जन्मेका छौँ।
हजुर हजुर
भिटकुटी जन्मेको हाम्रो नेपाल, अनि सीता जन्मेको हाम्रो नेपाल, गौतम बुद्ध जन्मेको हाम्रो नेपाल, अनि इतिहासले चुनेका हाम्रो नेपाल, अनि त्यो मात्रै नभई सगरमाथाले चुनेका हाम्रो नेपाल, अनि संसारले सानो तपोभूमि भए तापनि अन्तर्राष्ट्रलाई सहयोग गर्ने हाम्रो नेपाल।
हजुर। नेपाल अनि अनि
अनि हामी नेपाली बहादुर भएर हामी यस्तो तपोभूमिमा वैदिक सनातन धर्मदेखिकै मान्दै आएको हाम्रो वैदिक सनातन धर्म हिन्दू राष्ट्र। तर हिन्दू राष्ट्रमा जन्मेर पनि म हिन्दू होइन भन्ने अवस्था बन्न पुगिरहेका छन्। त्यस कारणले गर्दा यो राज्य चलाउने व्यक्तिहरूलाई मैले विनम्र अनुरोध गर्न चाहन्छु, तर तपाईँहरूले पनि यो मिडिया मार्फतबाट हेरेर तपाईँहरूले मन आकांक्षा पुरा गर्नुको लागि कल्पेश्वर महादेव, कल्पेश्वर महादेव भनेको कल्पना गरेका पुरा गर्ने भगवान। त्यस कारणले गर्दा कल्पना हामी अहिले कता कताबाट आएका छौँ नि, होइन? कता कताबाट आएका छौँ, कल्पना नभइकन यो ठाउँमा आइपुगेका हुँदैन।
छैन छैन,
हाम्रो देह चलाउने नै कल्पना हो।
कल्पना हो।
त्यस कारणले गर्दा कल्पेश्वर महादेवलाई तर तपाईँहरूले इन्कार नगर्नुहोस् भनेर मैले बारम्बार भनेका थिएँ। तर यही ठाउँमा कृष्ण भरेल पनि मन्त्री भएर यहाँ हात छोएर उहाँले मन्त्री भएका छ।
ए अँ अँ
मैले त्यति बेला भने तपाईँ मन्त्री भएन छ भने मेरो जीवन छुटेर कुकुरलाई खुवाइदिन्छु, तर 17 दिनमा उहाँ मन्त्री हुनुभयो।
अँ अँ
अनि त्यसै गरी तारामान गुरुङ पनि मसँग आएर घिसिँदै आएका थियो।
अँ अँ अँ
उहाँलाई पनि उहाँले टिकट नपाउँदै नै आउनुभएका थियो। 51 वर्षसम्मको उहाँले काङ्ग्रेस हारेका ठाउँमा मैले काङ्ग्रेसबाट जितेर उहाँलाई पनि मन्त्री बनायो।
अँ अँ
अनि उहाँले पनि भनेका थियो म मन्त्री हुन्छु त भनेर भनेका थियो, तपाईँ मात्रै मन्त्री भएन छ भने जिब्रो ठुटेर मैले कुकुरलाई खुवाइदिन्छु, यो मेरो जिब्रो नि त चाहिँ नहुने पारिदिन्छु, त्यतिसम्म भनी।
अँ अँ अँ
अनि त्यसै गरेर दीपक खड्कालाई पनि उहाँलाई पनि मन्त्री बनायो।
अँ अँ
आज यही ठाउँमा पनि कल्पेश्वर महादेवको मैले उद्घाटन गर्दा उहाँहरू एकचोटि पनि पाइला टेक्न आउनु भएन। तारामान गुरुङ त चाहिँ आउनु त आउनु भएछ, उहाँले पहल गर्नुभएको छ, तर पहल गए तापनि यहाँ कृष्ण भरेलले पनि पहल गर्नुभएछ, तर भए तापनि अहिलेसम्मको यहाँ एक पैसा पनि बजेट आएन।
अँ अँ
जम्मा 30 लाख बजेट आएको पनि मेरो हातमा जम्मा 18 लाख रुपियाँ परेका थियो।
अँ अँ
त्यो 18 लाख बजेट पनि त चाहिँ यहाँ टाकाटोक उहाँहरूलाई नै मैले कामदारहरूलाई तपाईँहरूले नै चलाउनुहोस्, मलाई त्यो सिँगै औँलामा कन्याको जस्तो मलाई किन पैसा दिनुहुन्छ भनेर मैले चाहिँ उहाँहरूलाई दिइदिएँ।
ए अँ अँ ए
तर उहाँहरूले त चाहिँ आफ्नो ज्यालादारीबाट काम सबैलाई बारफार गर्यो, त्यति नै हो।
अनि यस्तो गर्नु भएको छ होइन, यस्तो कार्य अद्भुत कार्य गर्नु भएको छ। कल्प कल्पमा जन्मिने जुन धारण गर्न सक्ने, कल्प कल्पमा आफ्नो अवतार परिवर्तन गर्न सक्ने शिव भगवान, जसलाई कल्पेश्वर भनेर पनि चिनिन्छ, कल्पना भन्दा कल्पना अतीत अतीत अमरत्व होइन, निराकार शिव भगवानको तपाईँ परम भक्त यानि शिव तान्त्रिक गुरु, उहाँकै प्रेरणाले तपाईँले आजसम्म हजारौं मान्छेको बिरामीलाई निको पार्नुभयो।
हो हो हजुर।
यस्तो मान्छेले बनाएको ठाउँलाई सहयोग गर्न किन नआएका हुन् तिनीहरू?
अब त्यही हो, अहिले न देशको प्रवेशले गर्दा हो या न कि त चाहिँ उहाँहरूले आफ्नो रूप रङ्गलाई मात्रै, आफ्नो पर्सनालिटीलाई मात्रै हेरेर पनि नआएका हो।
हजुर हजुर
मैले यही प्रश्न गर्दैछौँ त चाहिँ, किनकि उहाँहरूले भगवानहरू चिन्न नसकेर मात्रै उहाँहरूले भगवानको दूत हुन नसकेका हो कि?
अँ
यदि त चाहिँ उहाँले भगवानको दूत हुने हो भनेदेखि हिजो जन्मिँदाखेरि के लिएर आएको थियो र भोलि जाँदाखेरि के लिएर जाने हो र?
अँ
आखिरमा जस्तो आएका छ त्यस्तै जानुपर्छ।
अँ
त्यस कारणले गर्दा हामीले जति कमाए तापनि 16-17 वर्षको अनुहार हेर्दाखेरि आफैलाई झलझल लाग्ने थियो।
अँ अँ अँ
आखिरमा अहिले हेर्नुहोस् न, 60-65 वर्षको उमेरमा हामीले काम गर्यो, कमाए, धनको मालिक बन्यो।
अँ
मेरो धन देखाउँदाखेरि हात कम्प दिन थाल्यो, हात कम्प दिन थाल्यो।
अँ
त्यति बेला हात कम्प किन दियो किन भनेर यसरी पहिला मेरो अनुहार पहिलो 18-19 वर्षको उमेर हेरेका थिए, त्यो अनुहार हो कि होइन भनेर ऐना हेर्न जाँदाखेरि बाँदरको अनुहार भयो।
अँ ए अँ
आखिरमा हेर्नुहोस्, कमाएको धनले के उहाँको जीवन अर्थ लयो? तर त्यो कमाएको धनले जीवन बचायो, कमाएको धनले आफ्नो रूप रङ्ग त बचाए।
त्यही त।
त्यस कारणले गर्दा कुनै चिज केही बच्दैन, तर चाहिँ जस्तो आएका छन् त्यस्तै जानुपर्छ।
ल हामी अब जाँदा जाँदै सद्बुद्धि होस् ती नेताहरूलाई जो प्रधानमन्त्री छन्, मन्त्री छन्, संसदमा सांसद छन् होइन, उच्च पदस्थ सचिव छन्, सहसचिव छन्, अर्थ मन्त्रालय छ, सबैलाई सद्बुद्धि आओस् र यो कल्पेश्वर महादेवको मन्दिरमा सद्बुद्धि आएर अहिले आउने बजेटमा जेठ 15 गतेको बजेटमा यहाँ छुट्याइयोस्।
हजुर हजुर, चाँडैभन्दा चाँडै छुट्यायोस्। तर चाहिँ अहिले केपी ओलीलाई पनि भनेका थियौँ, केपी ओलीको हात पनि दुईचोटि परिसकेका छ।
ए अँ
अनि यहाँ अहिले प्रकाश मानजीको पनि हात परिसकेका छन्।
अँ
अनि त्यसै गरेर मन्त्रीहरू थुप्रै मन्त्रीहरू ल्याएँ, तर उहाँहरूलाई भनिरहेका छौँ, तर चाहिँ उहाँहरूले अहिलेसम्मको यहाँ बजेट राखेका छैन।
अँ अब गर्नुहुन्छ होला नि उहाँ मन्त्रीहरूले पनि।
अब राख्ला के, अब गर्नुहुन्छ भने, तर भगवानले कृपा गरोस् चाँडैभन्दा चाँडै, नत्र होइन भनेदेखि भगवानले पनि आफ्नो मन आकांक्षा पुरा गर्नुको लागि सत्यले मलाई कृपा गरिन्छ। म आएर म दूतको रूपमा आएका छौँ, त चाहिँ यो पुरा त अवश्य नै गर्छु। तर 10 वर्ष लागे तापनि म 108 फिट महादेव बनाएरै छोड्छु भन्ने कामना साथ मेरो अठोट सङ्कल्प।
यो तपाईँको अठोट संकल्प, अठोट संकल्प।
हजुर
जस्तो विष्णु भगवानले सुदर्शन चक्रको संकल्प गर्नुभएको थियो त्यस्तै संकल्प हजुरले गर्नुभयो होइन?
हो, मैले गरेका छु हो।
ल म पनि जाँदा जाँदै भन्न चाहन्छु, जुन व्यक्तिले आश्वासन दिनुभएको थियो गुरुलाई यो मूर्ति बनाउने भनेर, 14 करोड लागत लाग्ने मूर्तिमा उनीहरूले पनि अब आएर हामीले गर्नुपर्छ, गुरुको आशीर्वादले हामी त्यो ठाउँमा पुग्यौँ र गुरुलाई हामीले यो सहयोग गर्नुपर्छ भनेर सद्बुद्धि उनीहरूलाई पनि आओस्, भगवानले उनीहरूलाई रक्षा गरून्, उनीहरूको जय जयकार होस् र यो मूर्तिमा केही राम्रो मात्रामा बजेट छुट्टियोस् उनी नेताहरूद्वारा, जो गुरुको आशीर्वादले मन्त्री भएका थिए उनीहरूले पनि गुरुलाई सहयोग गरून् भन्दै म बिदा हुन्छु। हस्त नमस्कार,
धन्यवाद, नमस्कार मित्र साथीहरू, त चाहिँ यहाँ मिडियाको साथीहरू, यो मिडिया हेरेर तपाईँहरूको पनि मन मस्तिष्कमा रहोस्। त चाहिँ छ भने दान, छैन भने हे भगवान भनेर भगवानसँग आशीर्वाद लिने गर्नुहोस्। धन्यवाद, जय होस्।
धन्यवाद।